नेपालको मरुभूमि भनेर कसलाई चिनिन्छ? मुस्ताङ। नेपालको स्विजरल्यान्ड भनेर कसलाई चिनिन्छ? जिरी दोलखा। नेपालको बनारस भनेर कसलाई चिनिन्छ? रिडी पाल्पा। नेपालको दार्जिलिङ भनेर कसलाई चिनिन्छ? जुम्ला। नेपालको कश्मीर भनेर कसलाई चिनिन्छ? जुम्ला। नेपालको ताजमहल भनेर कसलाई चिनिन्छ? रानीमहल पाल्पा। नेपालको फोकल्यान्ड टापु भनेर कसलाई चिनिन्छ? सुन्दर हरैचा मोरङ। नेपालको माउन्ट फुजी भनेर कसलाई चिनिन्छ? मनास्लु। नेपालको चेरापुन्जी भनेर कसलाई चिनिन्छ? लुम्ले कास्की। नेपालको श्रीलङ्का भनेर कसलाई चिनिन्छ? कोशी टप्पु। नेपालको नैनीताल भनेर कसलाई चिनिन्छ? त्रिवेणीधाम नवलपरासी। नेपालको गुलाबी सहर भनेर कसलाई चिनिन्छ? वालिङ। नेपालको माटोको सहर भनेर कसलाई चिनिन्छ? लोमान्थाङ मुस्ताङ। नेपालको सेल्फी सहर भनेर कसलाई चिनिन्छ? धनकुटा। नेपालको हरित सहर भनेर कसलाई चिनिन्छ? हेटौडा। मन्दिरको सहर भनेर कसलाई चिनिन्छ? काठमाडौँ। पोखरी र कुण्डको सहर भनेर कसलाई चिनिन्छ? जनकपुर। पहिलो साइकल सहर भनेर कसलाई चिनिन्छ? धरान। साइकलको जिल्ला भनेर कसलाई चिनिन्छ? चितवन। कला नगरी भनेर कसलाई चिनिन्छ? ललितपुर। जात्रा पर्वको सहर भनेर कसलाई चिनिन्छ? भक्तपुर। फिल्मी सिटी भनेर कसलाई चिनिन्छ? डाङडुङ्गे दोलखा। पूर्वको गोसाइकुण्ड भनेर कसलाई चिनिन्छ? तिम्बुङ पोखरी। पूर्वको पशुपति भनेर कसलाई चिनिन्छ? हलेसी खोटाङ। पूर्वको मनोकामना भनेर कसलाई चिनिन्छ? चिन्ताङ देवी धनकुटा। सगरमाथाको प्रवेशद्वार भनेर कसलाई चिनिन्छ? नाम्चे बजार। नेपालको प्रवेशद्वार भनेर कसलाई चिनिन्छ? वीरगञ्ज। एक बास्केटको जिल्ला भनेर कसलाई चिनिन्छ? चितवन। झोलुङ्गे पुलको जिल्ला भनेर कसलाई चिनिन्छ? बागलुङ। त्यसरी 52 पोखरी 53 चालको जिल्ला भनेर कसलाई चिनिन्छ? रुकुम। 12 बण्डाल 18 खण्डालको जिल्ला भनेर कसलाई चिनिन्छ? सुर्खेत। हिमाल पारीका जिल्ला भनेर कसलाई चिनिन्छ? मनाङ र मुस्ताङ। पहाडकी रानी भनेर कुन जिल्लालाई चिनिन्छ? बन्दीपुर तनहुँ। पहाडकी रानी नगदे बालीकी खानी भनेर कुन जिल्लालाई चिनिन्छ? इलाम। हाइड्रो हबको जिल्ला भनेर कसलाई चिनिन्छ? दोलखा। पृथ्वीको मानवीय भूमध्य रेखा भनेर कसलाई चिनिन्छ? हिमालय पर्वतमाला। सगरमाथा हेर्ने बार्दली भनेर कुन ठाउँलाई चिनिन्छ? पातले डाँडा, सोलुखुम्बु र ओखलढुङ्गाको सीमा। नयाँ मुलुक भनेर कुन कुन जिल्ला चिनिन्छ? बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। धन्यवाद।